ल यो
आँखा पाकेको छ।
म पनि आँखा चेक गरेर आएको।
हजुर, कतातिरको भ्रमणमा हुनुहुन्छ?
यो पार्टीबाट कार्यक्रम विराटनगर।
धरान भयो। निरजी कता हो?
भोलि बर्दिवास जानलाई यो बाटो नि हेर्नु मन लाग्थ्यो, धरानदेखि यो चतरासम्मको बाटो तलबाट गएको छु, त्यो बाटो पनि हेरेर तपाईँहरू
भोलि हामी गाईघाट जानु पाउँछौँ।
ए हजुर, खुसी लाग्यो।
जान लाग्नु
अघि के अरे हाम्रो मेयरज्यूले पो भन्दै हुनुहुन्थ्यो।
एकछिनपछि नै
तपाईँ फोन त गरेको थिएँ, सेभ रहन्थ्यो, नै गरेको।
मैले सेभ गरेको थिइनँ होला।
होइन, मैले गरेको मेयर साहबलाई 98 5 32 510।
कुन नम्बरबाट आएको? कति कति के थियो?
तपाईँहरूको अनुभव सुन्न आएको एउटा तपाईँले धन्यवाद किन भन्नु खोजेको भने अरू त जे गरे नयाँ कुरा गर्दा विवाद भइहाल्छ। तपाईँले यो जनपरिचालन स्वयंसेवी भावना जुन जगाउनु भयो नि, हाम्रो जस्तो सर्पस लेबर भएको इकोनोमीमा हामीले गर्नुपर्ने त्यही हो। आज उहाँ बर्दिवास जाने हो, यताबाट गाईघाट हुँदै मान निस्केर अनि तल हुन्छ नयाँ बाटोबाट
बाटो त धेरै राम्रो छ।
उता चतरा उतापट्टिबाट गएको छु, यो धरान र चतराको बिचको बाटो यो पनि
यो पनि ठिकै छ।
तर यो इन्जिनियरले बाटो कस्तो बनाएको छ, यस्तो यस्तो बनाएको छ, अलि सिधा टाइपको अलि गर्दै गर्नुपर्ने, खालि सर्प स्टाइलको बनाएको छ, गाडी धरिगढी पर्छ।
यता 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 यति मोड छ,
त्यसमा चाहिँ जग्गा धनीहरूको इन्ट्रेस्ट।
जग्गा धनीको।
त्यही कारण हो कि
अब मेरो घर नमिच्ने भन्छ, उसले उता नमिच्ने भन्छ, बिचरा इन्जिनियरले के गर्छ।
खासै त्यस्तो घर पनि पर्दैन यो बाटोमा।
घर पनि छैन, घर नभएको ठाउँमा त्यो जङ्गलमा पनि यस्तो बनाइदिएको छ।
घर ठाउँमा त्यस्तै छ नागबेली छ पुरै,
ठुला बडाको जमिन पऱ्यो होला, मेरो
त्यही हो कि नागबेली चाहिँ पुरै छ।
मैले त्यस्तो स्वयंसेवी हुने, मैले मेरो पालमा नि मैले एउटा निर्देशिकै बनाएको थिएँ, मन्त्रालयमा कतै होला, लागू गर्न पाइएन। मैले प्रत्येक गाविसलाई त्यति बेला 1-1 लाख रुपियाँ दिएर मैले चाहिँ कति पोखरी खाने एउटा भने मधेसमा त हुन्छ, पहाडतिर छैन, बर्खाको यत्रो पानी हुन्छ, त्यति चाहिँ सबैले गरेर अरू के के गर्न सकिन्छ र देशैभरि 10 लाख भोलिन्टियर परिचालन गर्ने भनेर निर्देशिका बनाएको थियो। कार्यान्वयन नहुँदै अब हामी छोडिहाल्यो, त्यो के हो त्यहाँदेखि तपाईँले जुन यहाँ पालिका स्तरमा गर्नुभएको छ त्यो पनि नेपालको सन्दर्भमा आफ्नो अतिरिक्त जुन श्रम छ त्यसको सदुपयोग त्यही मात्रै त होइन, तर त्यो त एउटा सुरुवात हो नि त भन्ने अर्थमा चाहिँ महत्त्वपूर्ण ठान्छु क्या मैले।
हामी त्यसमा त त्यही हो, अब त्यस्तो विशिष्ट अनुभव त छैन। अब काम गर्नु आऊ है भन्छु, फेरि आउनुहुन्छ, खुसी लाग्छ। फेरि आफू नहिँडी अरू हिँड्दैन रहेछ क्या, मैले चाहिँ त्यो चाहिँ अनुभव गरेँ। अब यहाँ बसिरहेर ल गरौँ है भन्यो भने चाहिँ फेरि आउँदैन। म बिहानदेखि बेलुकैसम्म गर्छु काम। अनि त्यो देखेर चाहिँ अब धरानको प्रमुख आफै स्वयं चाहिँ काम गर्छ भने why not me भन्ने पनि लाग्दो रहेछ कि कतिलाई चाहिँ। अनि खासमा चाहिँ त्यही हो।
त्यो उत्प्रेरणा त तर सँगै गर्न सक्ने कि यो पनि काम गर्नु पर्छ। उता जानुहुन्छ फेरि त्यो बिचरा हस्ताक्षर गर्ने मान्छे पाइँदैन
सधैँ सकेन मेयर साहबको उमेरले गर्दा पनि सम्भव भयो होइन, सबैलाई
सबैलाई अलिकति त्यो छैन।
तर होइन, श्रमप्रतिको सम्मान देखाउनु त्यसमा म पनि त्यही गर्ने कारण क्या, सिम्बोलिक हो नि त, देखाउनु गऱ्यो, फोटो खिचाउनु गऱ्यो भन्छ मान्छेले, तर श्रमप्रतिको सम्मान हो नि।
हार्दिक स्वागत छ हाम्रो पालिकामा। खुसी लाग्यो।
उता नपुग्नु, उता
हजुर,
मानिस।
धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। मिडियामा चाहिँ देखिरहेको छ।
त्यसमा सर तपाईँ नयाँ
मिडियामा मात्रै प्रत्यक्ष भेटौँ।
अर्को चाहिँ फेरि यो हामी पोलिटिसियनले चाहिँ परिणाम खोज्छौँ गर्छ, अब ब्युरोक्रेटहरूले चाहिँ प्रक्रिया खोज्नुहुन्छ क्या, त्यो प्रक्रिया र परिणाम मिलाउनु त्यो दुइटै मिलाउनु पर्छ है।
त्यो त हजुर ठ्याक्कै सही कुरा भन्नु, प्रक्रिया पुग्नुपर्छ, रिजल्ट नआओस् त भन्दैनौँ, प्रक्रिया सहितको रिजल्ट
मैले सधैँ तर रिजल्ट नै आउनु पर्छ। हाम्रो ब्युरोक्रेटहरू चाहिँ प्रक्रियामा जोडबडी गर्नुहुन्छ, राजनीतिज्ञले चाहिँ एउटा परिणाम खोज्छ, सन्तुलन मिलाउनु
त्यसमा फसिन्छ नि त।
त्यो
त्यो त अन्तर्गत परिहाल्छ मेरो सधैँ
गडबड भइरहन्छ।
यहाँ पनि छ नि।
यहाँ पनि छ, यहाँ पनि छ।
त्यो मिलाउनु पर्छ, मिलाएर त्यो चाहिने त परिणाम हो। फेरि मेरो फेरि बुझाइ होइन है, म यो क्रान्ति गरेर आयो भने किन चाहिने त परिणाम हो नि त, सबै मिलाउनुहुन्छ कागज, परिणाम आउँदैन के गर्ने, तर कागज नै मिलाउनु पर्छ त्यो विधिको साथ।
होइन सर, त्यो राजनीतिको प्रक्रियामा सहजीकरण गर्न सकिन्छ, त्यो ढङ्गले राजनीतिक गरिदिनु भयो भने
बरु प्रक्रिया त्यस अनुसारको बनाउने, परिणाम निस्कने खालको प्रक्रिया बनाउने।
त्यो गर्नु
कतिवटा त हामीले नियम कानुन पक्का छैन क्या। हिजो हिजो त्यो मोरङ व्यापार सङ्घको अहिलेबाट इन्लाइटन क्वेसन गर्नुभयो क्या एउटाले, समस्या के छ, थुप्रै समस्या, कति 100,000 समस्या भन्नु होला। एकजनाले के भने हाम्रो कानुनै पनि ठिक छैन, दुई अर्थ लाग्ने कानुन छ भने कि अब त्यसले नै अप्ठ्यारो पारेको हुन्छ। अनि मुद्दा मामिला आउँछ वर्षौँ नै अल्झिरहेको छ, जता घुमाए नि हुने कि फैसला गर्दै त्यहाँ त्यो कानुन त नियम बनाउँदाखेरि ख्याल गर्नुपर्छ।
यस्तो अनुरोध गरेको थिएँ मैले, यो स्थानीय तहमा कानुन बनाउने अधिकार दिएको छ नि, वास्तवमा त्यो अब अहिले सुरुमै सक्षम हुनु भने छैन। अहिले कतिपय कानुन सङ्घमै बनाउन गाह्रो भइरहेछ, प्रदेशै गाह्रो भइरहेछ। अब हामीले चाहिँ वास्तवमा त्यो सङ्घले दिएको कपी पेस्ट गर्नुदेखि बाहेक अरू बहुतै गाह्रो छ। त्यसले गर्दाखेरि झन् बाँच्ने क्या, जस्तो एउटा पालिकाले एक खालको जस्तो अलिक कर्मचारी व्यवस्थापन समस्या के आएछ भने एउटा पालिकाले एक खालको सुविधा दिएको छ, अनि अर्कोले यहाँ साथीले के भन्छ भने त्योभन्दा बेटर छ भने बोल्दैन, त्योभन्दा कम छ भने होइन त्यहाँ त्यस्तो चाहियो त्यो पनि चाहियो। त्यो खालले गर्दाखेरि यहाँ कस्तो भयो भने काहीँ 2-3 वर्षमा पनि स्तर वृद्धि हुने, तल वृद्धि भएर जाने, काहीँ दसौँ वर्षमा पनि साथीहरू सुधार गर्ने। त्यसले गर्दा कर्मचारी असन्तोष क्या, त्यो कानुन बनाउने अधिकार चाहिँ वास्तवमा एक लेभलमा मैले त्यो अब भन्दाखेरि कति अनुचित होला, तर यो कानुन अनुदान बनाउने अधिकार एटलिस्ट प्रदेश लेभलमै सीमित गर्दा एक प्रदेशभित्र चाहिँ एक उता हुन्थ्यो कि
प्रदेश होइन हो, त्यही हो, प्रदेशलाई बनाउनु भने अब होइन, हाम्रो स्पिरिट चाहिँ त्यो हो, तलको अधिकार पनि लेखिदिने, त्यहाँ फेरि प्रदेशले मात्रै नहोस्, तर महत्त्वपूर्ण कानुन आदि बनाउने चाहिँ मुख्य रूपमा चाहिँ फेरि प्रदेशले गर्ने हुन्छ भन्ने पनि हो।
प्रदेशलाई पनि दिनुपर्ने हो।
अहिले त्यो संविधानको स्पिरिट अनुसार केन्द्रले पनि कानुन बनाएन, अनि तल पनि त्यसले गर्दा चाहिँ अप्ठ्यारो भइरहेको। खास गरी कर्मचारी त राज्यको राष्ट्रको सेवा भयो, सबै त जानु पऱ्यो नि। अब जान्न भन्ने मान्छे भइदिन्छ, त्यसो गर्नु त भएन।
अब अहिले अलिक स्वास्थ्य अस्ति त्यहाँ मन्त्रीले एउटा कुरो भन्नुभयो, सुसाइड गर्न आउँछु भने मेरोमा पठाइदिनु भन्नुसम्म बोल्नुभयो। गर्दै गर्दै सुरुमा हटाउने भन्नुभयो, अहिले लास्टमा आएर चाहिँ होइन काम लाउनु भन्नुभयो। अब तलब दिएको छैन। अहिले यी हामीले कुरा गर्ने भनेदेखि मैले तत्कालीन प्रसङ्ग कुरो भयो। अहिले यो वर्षलाई 80 लाख रुपियाँ स्वास्थ्य कर्मचारी तलब दिएको। अब कर्मचारीले अहिले अन्तिममा आएर के भने त्यो काम लगाइरहनु भन्नुभयो। अब काम त लाउनु नि, पैसा दिनु पर्छ। अब फिर्ता गरिदिउँ, फिर्ता गर्न सकिँदैन। फेरि कस्तो भने यति प्रेसर आउँछ, ट्रिटमेन्टको प्रेसर आउँछ, नेताजीको प्रेसर आउँछ, सबै प्रेसर आउँछ। मेरो चाहिँ अझ उहाँले यस्तो प्रेसर चाहिँ म कहाँ पठाइदिनु पाउनुहुन्छ र अलिक सहज हुन्छ उहाँलाई नै आएको। अनि अब हामी कस्तो भने
मलाई त्यो चाहिँ सजिलो छ।
त्यही मात्रै होला,
नियम अरूले चाहिँ नियम मानिदियोस्, आफूले चाहिँ मान्नु नपरोस् भन्ने खालको प्रवृत्ति हुन्छ हामीमा समस्या।
त्यो समझदारीले गर्नु र ऐनलाई बनाउनु।
त्यसले चाहिँ मँगा पठाइदिने भनिदिन्छ होइन त, त्यसले गर्दा त राहत भइरहेको छ।
त्यो छैन, भएको कुरो भने मैले
अहिले त पोलिटिसियनले रिस्क पनि लिनु पर्छ।
खुसी लाग्यो हो, त्यसले गर्दाखेरि
त्यो भने गर्ने फेरि देशको जनताको सेवा हो क्या, त्यो चाहिँ बुझ्नु पऱ्यो किन हामीले आफ्नो झगडा गरेर जनताको सेवा भएन भने के अर्थ भयो? आखिर हामी तपाईँ हामी सबैले खाने तलब भत्ता त त्यही जनताले तिर्ने कर हो, बच्चा बच्चाले खाने दुधबाट तिरेको कर हो।
जनताले
प्रयोग भइरहेको सिक्दै जाउँ, सिक्दौँ, गल्ती नदोहोऱ्याउँ होइन क्या। अब अरू के छ त तपाईँको बनाउनु धरान फेरि मलाई अझै मन पऱ्यो सर, म त
अहिले तत्काल चाहिँ हाम्रो यो डेङ्गुले समस्या बनाइरहेछ। डेङ्गु भन्छ नि, मच्छरले टोकेर सङ्क्रमण फैलाउँछ। अनि त्यसको लागि हजुर हामी अत्यन्तै धेरै लागिरहेछौँ।
मलाई
तत्काल चाहिँ त्यो छ, त्यसको लागि अब
तपाईँहरूको अहिले पानी चाहिँ जम्दैन, अहिले भयो भिरालो भए हुनाले त्यस्तो नहुनु पर्यो। अहिले त पानी जमेर चाहिँ लामखुट्टेहरू
जम्ने चाहिँ होइन, यहाँको एउटा खास मलाई लाग्यो मेरो एनालाइसिस, धरानमा पानी अलिकति अभाव भएको कारणले गर्दाखेरि पानी बचत गर्ने जम्मा गर्ने संस्कार छ। अनि घरमा पनि ट्याङ्कीमा अलिक गोरु चाहिँ थोरै चलाउने, जम्मा गरिराख्ने, अलिक पुर्याउने हिसाबबाट गर्न थालियो। अनि त्यहाँ पानी जमिन्छ, सफा पानीमा उत्पादन हुने मच्छरले चाहिँ डेङ्गु लाग्छ भन्छ।
त्यो
त्यसले गर्दाखेरि तल मधेसतिर चाहिँ पानी बगिरहेको छ, फोहोर छ, त्यहाँ मच्छर भए पनि त्यो चाहिँ डेङ्गु अर्कै लाग्छ भन्छ।
डेङ्गु होइन अर्कै
अनि यहाँ चाहिँ त्यो एकदम माया गरेर पानी नै माया गरेर, यहाँ त पानी बगेको देख्यो भने धरानका मान्छेले तेरिका भन्ने हुन्छ। हामीलाई जम्मा गर्ने बानी भएको त्यहीँ पारिदिन्छ पछि।
खुल्ला नराख्ने, छोपेर राख्ने।
छोपेर राख्दा चाहिँ हुँदैन भन्ने हुँदैन रहेछ। त्यो सचेत अब गराउन जान्छौँ है, मलाई थाहा छ भन्छ, फेरि चाहिँ त्यो खुलै राखिदिन्छ। किटाणु के डेङ्गुको त्यो के अरे त्यो मच्छर उत्पादन गर्ने लार्भा चिन्नुहुन्छ, चिन्छु भन्छ, नष्ट गर्दैन। घरमा जाँदा यस्तो भइरहेको छ। त्यो जानकारी भएर पनि त्यो आफ्नो व्यवहारमा चाहिँ लागू नरहँदाखेरि समस्या
जानकारी त सबैलाई नै छ।
थाहा चाहिँ सबैलाई छ। फेरि घरको ठुलो घरमा पनि अब यस्तो पानी यहाँ पानी जम्मा गरिरहेको छ, त्यहीँनिर पनि लारबार यत्तिकै हलिरहेको घरमा जान्छौँ हेर्छौँ अनि लाजले
अब यहाँ मान्छे सचेत पनि बढी आवजात बाहिर गर्ने भयो भने
थाहा छ, तर त्यो चाहिँ फाल्दैन, त्यो चाहिँ फाल्दैन। गएर कुरा गऱ्यो थाहा छ भन्छ तर फाल्दैन रहेछ।
हाल्दैन, भ्याउँदैन,
अनि फेरि कति त घरमा यो मेरो घर होइन, पर बाहिर निस्क्यो यो घरको भन्दा होइन म भन्छ होइन, लाजले के त्यो फेरि जाँदा चाहिँ त्यस्तो।
सफा त पहिलेदेखि नै हो, कति गाउँमा धरान पहिले पनि सफा सहर हो पहिलेदेखि, अरूको तुलनामा त्यो देख्दैन।
पानी जम्दैन है, बगेर गइहाल्छ।
पानी चाहिँ पऱ्यो भने सबै सोरेर लान्छ। मैले पनि
त्यो कल्चर पनि हो, सबै मान्छेहरू त्यो विदेशी जाने लाग्दै अन्त देखेर आएको छ नि, त्यसले त्यसो गर्छ क्या मान्छे। अब अन्त त्यो फेरि जनजातिको चाहिँ त्यो पनि कल्चर पनि त्यस्तो हो क्या।
फुलबारी अलिकति बनाउने फुल।
गाउँ गएर हेर्नु त दार्जिलिङतिर हेर्नु कस्तो सुन्दर घर सानो कुकुर गर्छ, मलाई चटक्क लिपेर राखेको हुन्छ क्या। तर बाहुन क्षेत्र उता पश्चिमतिर जानुभयो भने बाहुनबाट चोखा भन्नु घर त्यो कल्चर पनि हो कि मान्छे। कार्यक्रम गरिरहेको थिएँ। हामी त अहिले एक नम्बरै अनुसन्धान मान्नु होला, अन्त किन एक नम्बर भन्छ भनेर तपाईँ नाम ठिक भएन मान्छे। त्यसले हामी एक नम्बर प्रदेशको प्रशिक्षण थियो, अब भोलि मधेस प्रदेशमा जान्छौँ। त्यसपछि 3, 4, 6, 7 सम्म एक महिना कार्यक्रम बनाएर यहाँबाट।
ए, कार्यक्रम गर्दै हिँड्यो।